हामीलाई कसैले खिच्यो भने हामी भाइरल। यस्तै छ हाम्रो यात्रा। ऊ पर गुग्ली आयो, भकुण्डे बेसी पुग्दै तोरीको फुल देखिने भयो। एक ट्रक मान्छे लगिँदैछ है यतापट्टि। चौकी डाँडामा आइपुग्यो भकुण्डे बेसी कटेर। अब यहाँबाट चाहिँ हामीले बीपी राजमार्ग हेर्न पनि पाइँदैन। 12 वर्षमा खोला फर्किन्छ भन्थे, त्यस्तै होला। उहाँ माथि कहाँ हो कहाँ छ बीपी राजमार्ग। यो पुलको मुनिबाट जानुपर्छ हामीले। माथि बनिसक्छ त यो बर्खामा, बिजोग छ यस्तो। यसको त खुस्के छ हातै। यस्तै पारा हो भने यो बग्दैन। अह, यो त पुलै बनाए जस्तो भइहाल्यो नि पुरै। हुन्छ, उसले हानेपछि मारेरै छाड्छ। अब यता गाडीहरू आइहाले, धुलो उडाइहाले, बोल्दा बोल्दै बोल्नै नसकिने बनाइहाल्छ यो धुलोले। ओहै ओहै ओहै, यस्तो छ यहाँ। के गर्दैछ टिप्पर? ए यता ढुङ्गा उठाउँदै रहेछ डोजरले। धेरै बेर पछाडि यहाँ बस भेट्यो। अघि जाममा त्यहाँ रोकिँदा बस्थेँ, अनि अहिले यस्तै। रोसी खोला हाइवे अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। अगाडि के भइरहेछ है गाँठे, यस्तो के हो यो? आमामा, यहाँ हेर्नु न मान्छे कति, मेसिन कति। यतापट्टि यस्तो छ घरहरूको बिजोग। रोसी राजमार्गमा हिँड्नु छ, अनि कहाँबाट बाँचिन्छ हो? अब चाहिँ मैले केही भन्न सकिनँ है, यस्तो छ यतापट्टि। अब केही भन्दिनँ म, सक्यो अब।
सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ बौद्ध, सुन्दर बौद्धबाट आज हामी पूर्वको यात्रा सुरु गर्दैछौँ। काठमाडौँ उपत्यकालाई छाडेर अब हामी बीपी राजमार्ग हुँदै पूर्व जाने बाटोको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
हामी यति बेला यो साँगामा आइपुग्यो। पर महादेवको मूर्ति देखिरहेको छ। यो साँगा पनि बाटो एकदम बिजोग छ है। अगाडि अब बसहरू कुद्न थाले, नाइट बसहरू गुटुङटुङ पाराले धुलो उडाउँछ यसरी। यस्तै छ हाम्रो यात्रा। ऊ पर गुग्ली आयो, यस्तो छ है माथि है। ऊ त पुल तरेको पैसा तिर्ने ठाउँ चाहिँ यही हो। यतापट्टि शिवजीको मूर्ति रहेको छ। साँगा आइपुग्यो, एकदम बिजोग बाटो छ। धुलीखेल पुग्न अझै केही बेर लाग्छ। बनेपातिर पनि बिजोगै छ भन्ने बुझिएको छ। हेरौँ, सबै जानकारी यसै भिडियोमा पाउनुहुनेछ। काठमाडौँ धरान धनकुटा तेह्रथुम। सललललल ठुलो हाइवेमा हिँड्दा त अर्कै मजा आउँछ नि। धुलीखेलमा बाटो यस्तो बनिसकेको अवस्था छ, यो नेपालकै हो त भन्ने खालको। यो उता पोखरा जाने बाटो पनि यस्तै यस्तै छ है, त्यही खालको बाटो बनाइँदै रहेछ यहाँ। तर त्योभन्दा पनि यो अझै फराक बन्ने रहेछ, बनिसक्दा धेरै फराक बाटो छ। अब यहाँ अगाडि चोकबाट चाहिँ हामीले यहाँबाट चाहिँ बीपी राजमार्ग छुटिन्छ। यहाँबाट चाहिँ हामी दाहिनेतर्फ लाग्नुपर्छ बीपी राजमार्ग हुँदै पूर्व जानलाई। निकै चाप छ है गाडी। कताबाट भन्दाखेरि यतैबाट छ ओर्लिने बाटो। फुत्रुक्क ओर्लेपछि यसो तलतिर लागेपछि बीपी राजमार्ग अब यता सुरु हुन्छ है। बीपी राजमार्ग हुँदै अगाडि बढ्ने हो, बीपी राजमार्गकै जानकारी दिने हो। यस्तो छ यतापट्टि बाटो। अब यहाँबाट चाहिँ केही परतिरसम्म राम्रै छ, त्यस पछाडि फेरि बाटो सुरु हुन्छ है साँच्चैको चाहिँ। धुलीखेल चोकबाट बीपी राजमार्ग हुँदै लाग्यो है पूर्वतिर। बीपी राजमार्गको जानकारी यसै भिडियोमा पाउनुहुनेछ। यस्तो छ है। अब चाहिँ अलिकति चाप घट्यो। काभ्रे भन्ज्याङबाट केही अगाडि बढ्यो। यतापट्टि भकुण्डे पुग्नुभन्दा अगाडि नै यहाँ जाम छ एकदम। हेर्नु है बीपी राजमार्ग यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है कहाँ छ उहाँ, उहाँसम्म छ जाम। कहिले छिचोल्ने हो? यस्तो छ यहाँ। यो जाम छिचोलेर अगाडि बढ्नु छ। अब गाडीका पछि पछि बस्ने भन्दा केही उपाय छैन। यस्तो छ है, यता यस्तो छ है, माथि माथिसम्म तोरीबारी देखिएको छ। गाडीको जाम यस्तो छ यहाँ। यही तोरीबारी हेर्दै बस्दै गर्ने त होला। अलिअलि सर हो है बाइक अगाडि, सरो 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 सरो। भकुण्डे बेसी पुग्दै तोरीको फुल देखिने भयो, देखिसक्यो नि, के को देखिने भयो। यस्तो छ है जाम। यसरी जाममा बसिरहेछौँ, पर्खिरहेछौँ। यो जाम छिचोल्ने कहिले? अलिकति सर्न पाइयो है एक घन्टा बसेपछि, तर त्यहीँ आइगयो नि सुमो। आहै, यस्तो छ है, खादा रै खादा छ है जाम त। कहाँ हो कहाँसम्म छ? आहै, गाडीहरू त कति भेला भएछ नि त यतापट्टि। हेर्नु त यहाँ है, खादा रे खादा। आम्मामामामामा, यस्तो छ यहीँदेखि जाम। अगाडि के होला त काम?
के बेर लाग्यो हामीलाई त्यो जाम छिचोल्न। जाम छिचोलेर अब भने हामी काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका अन्तर्गत पर्ने भकुण्डे बेसीमा आइपुग्यो। यतापट्टि सुन्दर भकुण्डे बेसी बजार रहेको छ, बिस्तारै ठुलो हुँदै गरेको बजार रहेको छ। अब भने हामी भकुण्डे बेसी कटेर अगाडि बढ्दैछौँ। अब केही अगाडिबाट चाहिँ बीपी राजमार्गको बारेमा धेरै जानकारीमूलक कुराकानी गर्न बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला।
यतापट्टि एक ट्रक मान्छे लगिँदैछ, तर कहाँ लगिँदैछ केही थाहा छैन। ट्रकभरि खाँदी खाँदी एक ट्रक मान्छे लगिँदैछ यतापट्टि। भकुण्डे बेसीबाट केही अगाडि बढेपछि अब सुरु भयो बाटोको बिरामी। अब यहाँबाट देखिन्छ है सबै भलबाढीले बगाएको बाटो, यो कहिले बन्ने भन्ने पत्तै छैन। अब यहाँ अलिकति बिग्रेको छ, अनि त्यस पछाडि चौकी डाँडा पुगेपछि चाहिँ साँच्चैको सबै बिग्रेको छ, बाटै भेटिँदैन। बीपी राजमार्ग कहाँ छ भन्ने कुरो पत्तो लाग्दैन। चौकी डाँडाबाट अगाडि लागेपछि टुङटुङ छ। यता तलै घर, उहिले बगाएको घर तल बाटैमा सुतिराखिरहेछ, यस्तो छ है। यतापट्टि तल बाटो उकास्ने काम हुँदै रहेछ। जापान सरकारले नै यो बाटो बनाइदिने भन्ने बुझ्दै थिएँ मैले। यसरी बाटो बनाउँदै हुनुहुँदो रहेछ यहाँका मानिसहरू। यस्तै छ, गाडीहरू आउँदैछन्, धुलो उडाउँदैछन्। अब केही अगाडि पुगेपछि चाहिँ खतरनाक भेटिन्छ है। चौकी डाँडा पुगेर फेरि भेटौँला। हामी यति बेला यो चौकी डाँडामा आइपुग्यो भकुण्डे बेसी कटेर। अब यहाँबाट चाहिँ हामीले बीपी राजमार्ग हेर्न पनि पाइँदैन, यहाँदेखि उता छैन। अब यहाँबाट चाहिँ हामी अब तलतिर झर्दैछौँ, रोसी खोला, दाम्चा खोला, खोला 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 खोलाको बाटो हिँड्नुपर्छ है। तल झरे गाडीहरू, यहाँबाट गुटुङटुङ ओह्रालो झरे, तलबाट माथि आउँदैछन्। खोलै खोला खोलै खोला। माथि बीपी राजमार्ग बनाउने काम हुँदैछ भनेको, खोइ त्यहाँ त सुनसान थियो। तल हेरौँ के कस्तो रहेछ। सिधै ओह्रालो रहेछ, अलिक फारू फारू गर्नुपर्छ है यस्तोमा त साथीभाइ। आखै आखै म चेप्पी है हेर्दा हेर्दै यहाँ ऊ पारिस घर छ हेर्नु त खोलाको उसमा, उता भिर छ, यता खोला छ, खोलाले घेरेको रहेछ। खोलाले घेरेको घर भनेर पनि भन्न मिल्ने भयो। यता माथि एउटा रोसी खोला आएको छ, यो यता चाहिँ दाम्चा हो। दाम्चा र रोसी खोला मिलेर तल सुनकोसीमा मिल्न जान्छन् यिनीहरू। यिनीहरूले यसपाला बर्खामा चाहिँ दुःख दियो धेरैलाई। यस्तो कहिलेकाहीँ 12 वर्षमा खोला फर्किन्छ भन्थे, त्यस्तै होला। त्यही भन्दै यहीँ यस्तो छ बाटो यहीँ। आखै फारू फारू है फारू फारू। यहाँ यो के बनाइयो, पानी तान्ने हो नि। ए यहाँ हेर्नु है बीपी राजमार्ग कहाँ छ है। बीपी राजमार्ग उहाँ माथि छ, कहाँ हो कहाँ। यहाँ यी डोजर खन्दै रहेछ, बाटो बनाउने काम हुँदैछ, उकास्ने काम। यो ट्रक कहाँ भित्तामा हिँडेको त हाम्रा बाटामा। यसरी काम बन्दैछ यतापट्टि। उहाँ माथि कहाँ हो कहाँ छ बीपी राजमार्ग। यतापट्टि खोलै खोला, अब रोसी खोलै खोला यात्रा गर्ने हो यसरी। रोसी खोलैमा छौँ है हामी। अगाडि क्रसर खोलिएको रहेछ खोलैमा। खोलामा ढुङ्गा माटो यो यहाँ प्रयोग हुने सामानहरू चाहिँ निकाल्नलाई क्रसर बनाइएको रहेछ, पहिला थिएन। बाटो यस्तै छ यहाँ, ठुल्ठुला मेसिनहरू चलिरहेछन्, क्रसर चलिरहेछन्। बीपी राजमार्ग ऊ माथि कहाँ भित्तामा छ। अब हामी यसै गरी खोलै खोला अगाडि बढ्दैछौँ। चौकी डाँडाबाट अगाडि लाग्यो है। अब यस्तो छ यतापट्टि हाम्रो यात्रा गुटुङटुङ पारामा। हामीलाई कसैले खिच्यो भने हामी भाइरल। यसरी हामी यहीँ बीपी राजमार्ग खोज्दै खोज्दै हिँड्दैछौँ, अहिलेसम्म भेटिएको छैन। यहाँ भित्तामा त पर्खाल कहिलेको बीपी राजमार्गकै हो कि क्या है। हाइस आउँदैछ, ऊ पर टिप्पर आएको ठाउँमा बनेको छ बाटो अलिकति हो, तर हामी जानु चाहिँ खोलै खोला हो। यहाँ हाइसले के भन्छ, नमस्ते गर्छ होला। यस्तो चाहिँ यो रोसी खोला अप्ठ्यारो भयो कान्छा। रोसी खोलै खोला हामी यस्तो खतरनाक जुक्ति लाएर हिँड्दैछौँ नि यहाँनिर। आहै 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 बुरुक बुरुक उफार्छ। यस्तो छ खोला, यता बगिरहेछ। अहिले आनन्द बसेर आनन्द सुतेर हिँडिरहेछ खोला। यसलाई रिस उठ्यो भने अनि 12 वर्षमा खोला फर्किन्छ भनेको, अनि खोलाले खोला देखाउँछ। खोलाले यस्तो हान्यो नि यसपाला। यी यता काम भइरहेछ, खोलाको माटो बालुहरू उठाएर रोड उकास्नलाई होला। यी खोलामा काम गर्ने हुन् यी टिप्परहरू, बाटोमा टिप्पर रहेछ, अन ड्युटी लेखिरहेछ यहाँनिर। माथिल्लो बाटो उहाँ हो नि, माथि गाडी कुदिरहेछ। अहिले अब हामी जान पाइँदैन, त्यतै काम गर्ने मात्र मान्छे मात्रै हो, लोकल मान्छेहरू। अनि यसरी गाडीहरू तल खोलै खोला हिँडिरहेछन्। यी हाइएसहरूको चाहिँ बिजोकै हुन्छ, यो अप्ठ्यारो बाटोमा हिँड्न यस्तो गाह्रो हुन्छ नि। अब यता गाडी आयो हेर्नु है, भिडभाड त निकै पो छ त यता। अब अगाडि पर एकको जामले नै एकछिन झन्नै गाह्रो बनायो। म कहाँ हो कहाँ माथि पुगिसकेछु क्या। है जितेर आयो है हाइएसले, के भन्छ है हामीलाई। ल है ल है ल है, पेलेर पो आउन खोज्छ त यार, भित्ताबाट पो आइरह नि त। अब टायर बनाउने कम्पनी पनि यहाँ बाटैमा आएछ यहाँ हो, बाटैमा रोकिरहेछ।
अब पुल उहाँ माथि छ, हेर्नु है, बीपी राजमार्गकै पुल हो त्यो। पुल चाहिँ बाँचो, बाटो छैन, पुल चाहिँ छ होइन। अब तर गाडीहरू चाहिँ पुलबाट हिँड्दैनन्, किनभने बाटोमा पुलमा बाटै छैन, पुलमा जाने बाटै छैन। यतापट्टि गाडीहरू गुटुङटुङ आइरहन्, यो पुलको मुनिबाट जानुपर्छ हामीले। आए यसरी जाँदैछौँ हामी। हेरौँ यहाँ फारु फारु जाउँ, पानी छ यहाँ। कसले हेलिकप्टर ल्यायो? ए होइन पो रहेछ, मोटरसाइकल ल्याएको रहेछ। म चाहिँ हेलिकप्टर आयो भनेर टाउको निहुर्याएँ नि। आइ अब यो मान्छेले उडाउने हो, हेर अब यहाँ हेर, यहाँ हेर, यहाँ हेर, पानी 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 पानी, खुट्टा झार्नु पर परेन। आइ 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 यसो छ। अब यो पुल मुनिबाट जान्छौँ है हामी। हेर्नु यसरी सर र खिच्नै गाह्रो छ यो बाटोमा, बुरुक बुरुक उफार्छ। आइ तर यतिको पेल त बनाएकै हो, अस्ति नै त झन् बिजोग थियो हामी उता जाँदाखेरि, अहिले चाहिँ राम्ररी रह्यो यतिको। अब पुल मुनिबाट हामी जाँदैछौँ, हेर्नु होला यहाँ अचम्मको पुल मुनिको बाटो भनेर भिडियो बनाउँदा पनि हुने रहेछ यहाँको चाहिँ। आयो यहाँ, आएछ आयो, खोलै खोला बगरै बगर, माछा मार्दै मार्दै हिँड्दा पनि हुन्छ। बल्छी के भन्छ त्यो उ गर्ने, बल्छी पक्रेर अनिखेर स्टेरिङ समाउँदै एक हातले एक हातले ड्राइभर दाईहरूले चाहिँ त्यो बल्छी हान्दै हिँड्ने हुन्छ हौ। यस्तो चाहिँ खोलै खोलै, खोला यहाँ दुईतिर छ, बिचबाट बाटो छ, यतापट्टि पनि कुनामा पानी बगिरहेछ, यतापट्टि चाहिँ खोला बगिरहेछ है। अनि अब यहाँ यी गाडी कुदिरहेछन्। आइ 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 उफ्रियो है, अब गल्ने जस्तो छ मै। आइ आइ हाइसर हेर त त्यहाँ हाँसाका पोथी हल्ले जस्तो हल्लेका। आइ यसरी खोलै खोला कति मजाले हिँड्दैछौँ हेर्नु त। यो 400 खोला कि के भन्ने ठाउँ हो यो। यता माथिल्लोपट्टि एक दुईवटा घर छन्, भलबारीले वितण्ड मचाइदियो। यतापट्टि टिप्परहरू त थुप्रै छन्, अरू गाडी चाहिँ फेरि खासै छैनन्, जाम हुन लाग्यो क्या हो। अनि यसरी यहाँ खोलै खोला बाटो बनाइदिएको छ, हिउँदभरलाई चाहिँ अवस्थाई बाटो हो यो। अनि माथि बनिसक्छ त यो बर्खामा, बिजोग छ यस्तो, तर बढाउने काम हुँदै रहेछ है, भित्तो तास्ने काम हुँदो रहेछ। यता यी बाटोमा हाइएस्ट मात्र देखिन्छन्, यस्तो बाटो छ, यिनीहरूको बिजोग भयो। अनि यस्तो छ, यहाँ माथि पनि बाटो निकै काम भइसकेको छ, माटो धेरै काटिसकेको रहेछ। यतापट्टि त यो क्रसरको लागि खनेको थियो र पहिरो देखिएको हो। यतापट्टि गुटुङटुङ पारामा यस्तो पो छ त है हजुर। आहै यस्तो छ है, कतै हिलो छ, कतै गिलो छ, कतै चिप्लो छ, कतै धुलो छ। गुटुङटुङ पारामा यता माथिल्लोपट्टि काम भइरहेछ। अब धेरैजनाले गुटुङटुङ पारामा हाई हुई बोलो भन्नुहुन्छ, अब राम्रो बोल्दा खासै उतो भएन। यतापट्टि हेर्नु न यहाँ काम कति मजाले गुटुङटुङ भइरहेछ। गुटुङटुङ भनेको खुरुखुरु कुद्नु जस्तै हो क्या, कुदिरहेछ काम। हेर्नु त यहाँ कत्रो कत्रो रडहरू ठड्याएर है, अनि तलबाट उकासिँदैछ खोलाको बगरबाट। यस्तो छ है, टिप्परहरू चलिरहन्, मानिसहरू काम गरिरहनु भएको छ। यतापट्टि रोसी खोला बगिरहेछ, यतै स्काभेटरहरू यसरी यहाँ बिसाइरहेछन् जिन्दगानीमा। यसको त खुस्केछ हातै। यसरी काम भइरहेछ है, यतापट्टि काम चाहिँ भइरहेछ। अब जापान सरकारले जिम्मा लिएको भन्ने कता कता सुन्दै थिएँ मैले। अब जति मान्छे त्यति कुरा हुन्छ होइन, कोही भन्छ नेपालकै, तर नेपालको यो कामको गति हेर्दा चाहिँ नेपालले गरेको होइन, यो जापान सरकारले हेरेर गरेको हुनुपर्छ। अब चाहिँ नबगाउने गरी बनाइएछ है, बनाउनु चाहिँ यस्तै पारा हो भने यो बग्दैन। अह यो त पुलै बनाए जस्तो भइहाल्यो नि, पुरै खतरनाक तरिकाले बन्दै रहेछ है। यतापट्टि तलदेखि माथिसम्म गुटुङटुङ पारामा आमामामामा यो कति हो, उहाँ माथिदेखि यसरी यो थियो होइन। अब त बनाउनु त सबै बनाउनु पर्यो नि। ऊ पारी खोला पारी गयो त बाटो एउटा, त्यता जाने त होइन हामी, कि त्यताबाट बाटो जोडियो जिन्दगानीमा। यस्तो छ यहाँ, यी धमाधम काम भइरहेछ। तल धेरै गहिरो खन्दा पानी निक्लिँदो रहेछ। आखै मोटर बाइक आयो, छोडिदिनुपर्छ है बाटो मोटर बाइकलाई, मोटर बाइकको चाहिँ भर हुँदैन। यस्तो हो यी मोटर बाइकको भर हुँदैन, मोटर बाइकले हान्यो भने घाइते बनाउँछ, बरु ट्रकहरूको भर हुन्छ, उसले हानेपछि मारेरै छाड्छ, त्यसले गर्दा दुःख पाइँदैन। हामी जाने त बाटो यतै रहेछ, एउटा आएछ आयो त परबाट है। त्यो खोला पारी चाहिँ कहाँ जाने रहेछ हौ बाटो? ल यस्तो छ है, राम्रै देखिरहेछ है हेर्दा चाहिँ यसो। अब तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो? यसरी काम हुँदैछ, अझै अगाडि धेरै छ यस्तो काम, हेर्दै हेर्दै जानेछौँ। यहाँ मोटर बाइक आयो त्यहाँ हल्लिँदै हल्लिँदै। यस्तो छ है। आहै खोला पारी एउटा ट्रक जाँदै थियो, कहाँ परै पुगेछ है। यहाँनिर चाहिँ अलिअलि वाल देखिएका छन् बीपी राजमार्गका। बीपी राजमार्ग यहाँ छ है, यति हाइटमा थियो है, यति उसमा थियो है, यस्तो थियो है भन्ने कुरा चाहिँ यहाँ देखियो होइन। अब यता गाडीहरू आइहाले, धुलो उडाइहाले, बोल्दा बोल्दै बोल्नै नसकिने बनाइहाल्छ यो धुलोले। ओहै ओहै ओहै। तर काम चाहिँ एकदमै तीव्र गतिमा भएको छ। अब जुन त्यो माथिबाट हिँड्न पाइन्थ्यो अस्ति अस्ति त अहिले यता खोलामा यो नयाँ बाटो बनाउन पनि टाइमै लाग्यो। खोलामा ढुङ्गा सुङ्गा फार्नु पर्यो, अनि डोजरले खन्नु पर्यो, रोलरले पेल्नु पर्यो होला होइन, नत्र टायर खान्छ गाडीका। यस्तो छ यहाँ। के गर्दैछ टिप्पर? ए यता ढुङ्गा उठाउँदै रहेछ डोजरले। अब खोलै गहिरो हुने भयो नि त, अब यो उठाएर यहाँको उठाएर सबै माथि लगेर हाल्दा त खोलै गहिरो हुने भयो। अनि भित्तामा वाल चाहिँ दह्रो लगायो भने चाहिँ बगाउँदैन होला। यस्तो भलबाडी फेरि पनि आउँदैन भन्न चाहिँ सकिँदैन, म चाहिँ ग्यारेन्टी लिन्न अब यसपाला चाहिँ। यस्तो छ है जिन्दगानीमा। पहिला पहिला चाहिँ नयाँ नयाँमा हिँड्दा त्यो चिल्लो बाटो देख्दा यो त भलले बगाउँदैन भन्थेँ म, यही बाटोलाई यस्तो हुँदो रहेछ, यो यस्तो चिल्लो बाटो यस्तो भयो। अनि चिल्लो न चिल्लो छ, भल आयो भने माथि माथि कुदिहाल्छ नि भन्थेँ, भल आयो भने के को माथि कुद्दो रहेछ, सबै आन्द्रा भुँडी खोतलेर सबै फाँकिदिँदो रहेछ। यतापट्टि मेसिनहरू चल्दैछन् है गुटुङटुङ पारामा, गाडीहरू आउँदैछन् धमाधम। अब यो एउटै बाटामा काम पनि गर्नु छ, गाडी पनि कुदाउनु छ। आहै अनि आहै भित्तामा टन्नै ढुङ्गा माटो बालुवा है गिटीहरू यो थुपारेको रहेछ, अग्लो बनाएको होला सायद, बाटोकै लागि होला। यी डोजर यसरी यहाँ गुटुङ गुटुङ ढुङ्गा फोर्दैछ है, गाडीहरू कुद्दैछन्। ऊ पर रड ठडिएका छन् नि, वाल ठड्याइँदैछ उतापट्टि। हौ त्यो बाटो घरमा हो कि घरमा बाटो पुर्याइदिएको हौ गाँठे? बीपी राजमार्ग घर घरमा पुग्यो कि क्या हो? ठुल्ठुला माटाका थुप्रा बनाइएको रहेछ यहाँ, खोलाबाट तानेर यो त्यहाँ वाल लाउन होला। यसरी टङ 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 यहाँ रड ठुल्ठुला पुल बनाउने खालका रडहरू यहाँ हालिएको रहेछ ठुल्ठुला। आहै आहै कहाँ पुग्यो हामी, कहाँ पुग्यो केही थाहा छैन। रोसी खोलामा त पनि छैन अहिले त, पौडी खेल्दै बिसाउँदै गर्दा पनि हुन्थ्यो होला। इ उता गाडी आयो, गाडी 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 गाडी। आहै उपर पाखातिर पनि छ नि त मेसिनहरू, औ के हुँदैछ यहाँनिर? आहै हुर्लुङ हुर्लुङ यिनीहरू हल्लेको देख्दा मलाई हाँसको याद आउँछ क्या, हाँस यसै गरी हल्लिन्छ क्या, खुत्लु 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 हल्ले जस्तो। हाँसको बिजोग हेर यहाँ सामान बोकेका छन्, माथिबाट पनि मान्छे भर्या छन्, खुत्लु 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 हल्लिन्छन्। यस्तो छ। धेरै बेर पछाडि यहाँ बस भेट्यो, अघि जाममा त्यहाँ रोकिँदा बस्थेँ, अनि अहिले यस्तै। आखै आखै जाउँ है जाउँ है साथीभाइ हो, साथीभाइ हो जाउँ है, आउनुहोस् है जाउँ है। हामी त पूर्व जाने, तपाईँहरू कहाँ जाने? यहाँ काकाले के भन्दैन हौ काका, लु हामी गयौँ है, बस्दै गर्नु है। यतापट्टि यी अर्कै गाडीहरू आउँदैछन् यहाँ। यहाँ सानो पुल कसले बनायो? वारी पनि छैन पारी पनि छैन, अनि बिचमा यो पुल कसले तर्ने, कहाँ तर्ने? अनि पुलमा जाने बाटो चाहिँ खै त, ए रहेछ उताबाट। मेरो ठुलो मिस्टेक भयो यसपाला चाहिँ, यहाँ पुलमा जाने बाटो देखिनँ अघि चाहिँ, अहिले देखेँ यहाँ। अब यहाँ पनि त्यस्तै छ, पर अघि ऊ माथिबाट गयो त गाडी, माथिबाट जान पाउँदो रहेछ है क्या हो? आहै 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 बाटो तल छ, पुल माथि छ, होटल पनि माथि नै छ नि, घर देखिरहनु माथि होइन। अब बाटो चाहिँ तल छ अनि पुल चाहिँ माथि छ, अब कसरी कुदाउने भन्ने कुरो चाहिँ अब केही छलफल गर्नु पर्ला। अब एक दुईवटा गाडी माथिबाट पनि छिर्दो रहेछन् गड्डीहरू। ए माथि अनि खाजासाजा खुवाउन पनि गएको होला कि भन्छु म पनि। अब हामी मूर्ख मान्छे, अब के हो केही यसरी सर अगाडि बढ्दैछौँ। आहै आहै नानी बाबु अलि फारु फारु जानुपर्छ है, गडाङ गुडुङ गर्दैछ है गर्दैछ है गडाङ गुडुङ। र भित्तामा त्यो बाटाका छेउमा बुद्धको मूर्ति बनाइएको थियो, प्रतिमा भनौँ। चट्टान कस्तो रहेछ तल हेर्नु त, यहाँ त्यस्तो माथि बनाइएको रहेछ। अब अरू अन्त बाटो बगायो, गाउँ बगायो, घर बगायो, के बगायो, बाटो सबै थोक बगायो। यहाँनिर चाहिँ अब त्यो चट्टानै चट्टान भएकाले गर्दा त्यो बुद्धको प्रतिमालाई चाहिँ हल्लाउनै सकेको रहन्छ। केही सत्य पनि शक्ति पनि होला। ऊ माथिसम्म बाटो खनिएको छ, यो अन्त्यको बाटो हो। तर हेर्नु न भिरमा बाटो खनेको मात्रै हो, तर बनिएको चाहिँ छैन त्यहाँ बाटो, गाडी कुदाउन चाहिँ सक्ने अवस्था छैन। यहाँ के छ, ऊ गाडी उडेर आउँदैछ, ए होइन रहेछ, स्कुटर पनि आउँदैछ है। यस्तो बाटो खोलै खोला, रोसी खोलै खोला, बीपी हाइवे नभन्नु होला हौ, यसलाई के भन्नु, रोसी खोला हाइवे अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। अब कहिलेकाहीँ त यहाँ यसरी हिँड्दै गर्दा माछालाई गर्मी भयो भने फुत्तै बाटोमा निस्किन बेर छैन। अनि पौडी खेल्न मन लाग्यो, बगरमा साइड लाग्यो, पौडी हानिहाल्यो। ऊ दुईजना साथीहरू पौडी हानेर आयो अहिले हेर्दा हेर्दै। उपारी बाटो त्यस्तो छ, भिर हेर्नु न पारिपट्टि कस्तो छ यहाँ। अनि यो बाटोमा सबैभन्दा रमाइलो कुरो चाहिँ यही हाइस आएको हो, खत्ला खत्ला गर्दै आउँछ। के के बोलिसकेँ यसपाला मैले। इन्द्रेणी डिलक्स रहेछ, राम्रो रहेछ। उपारी बाटो हेर्नु न कस्तो छ, अझै यहाँ के के हुँदैछ अगाडि हेर्न बाँकी नै छ। भिडियो हेर्दै गर्नु होला, कस्तो बोलियो के बोलियो कमेन्ट गर्नु होला।
बन्दैछ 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 मात्रै भनिस् भन्नुहुन्थ्यो कोही कोहीले। उहाँहरूका लागि चाहिँ आज अरू कुरा पनि बोलिदिएको मैले खासमा भन्ने हो भने बोल्न नसकेर नबोलेको होइन। घडाङ गुडुङ भइरहेछ यहाँ, बाइकले उफारिरहेछ मोटर बाइकले। त्यस्तै छ है, मेरो बाइक चलाउने मान्छे अलिक खतरनाक खालको छ, अनि गड्याङ गुडुङ त भइहाल्छ। ऊ परसम्म बाटो बन्दैछ, बनिरहेछ, बनाउने काम भइरहेछ। बीपी राजमार्गको नमुनाहरू छ है माथिल्लोपट्टि, कहीँ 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 छ। रोसी खोला वार पार वार पार वार पार गर्नुपर्छ। यहाँ पर त्यो डाँडै काटेको रहेछ एउटा पुरै, त्यो डाँडाभन्दा छेउबाट थियो बाटो, बिचबाट बनाउने कुरा रहेछ क्या हो। अब यो साना गाडीले झिलिक झिलिक बत्ती बालिदियो हामीलाई, अहिले चाहिँ बाटो देखाइदियो। यतापट्टि के हुँदैछ भन्दाखेरि मासतिर कत्रो कत्रो भिरहरू छ यहाँ चाहिँ। आमै ल आयो राइडर, बाटो छोड्दे है साथी, उडाउँदैछ नि, उडो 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 उडो। यो फेरि के हो, हेलिकप्टर त होइन त, उहु घुइँ गरेर गयो। मोटर बाइकहरू पनि कस्ता कस्ता अनुहार हुन्। आमामा खुट्टो उचाली उचाली कुदाउँछन् साथीहरू, प्लेन उडाए जस्तो लाग्छ है क्या। अनि उहाँ माथि बाटो बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। काटे भित्र पुरै चट्टान काटेको रहेछ यहाँ। रोसी खोला तरेर फेरि पारिपट्टि गयो। यहाँ अगाडि के भइरहेछ है गाँठे, यस्तो के हो यो? आमामामा के हो, मान्छे रोकिरह अनि माथि यस्तो के हो यो? दुईतिर चट्टान छ, कहाँ खोजमा, सेतीको खोजमा पसे जस्तै भयो। रोकेकै हो कि रोक्न लाएको हो कि? ओइ के हो यहाँभित्र? हो यहाँ के भइरहेछ यस्तो, यो के हो? ए ए ए ए ए माथि डोजरले उतो खनेको रहेछ, ए माटो ढुङ्गा खनेको रहेछ, अनि गुटुङटुङ पारामा यस्तो भएको रहेछ यहाँ। ए माथिको त सेतो माटो रहेछ, म त के के नै भयो भने अनि कटिहाल्यो नि अब त। हो यहाँ टडकहरू तेर्सिरहेछन्। यत्रो वाल लागेको थियो हेर्नु त पहिला, यहाँ यत्रो वाल पनि बगाएरै भत्किसकेको छ, चर्किसकेको छ। यहाँ पनि पुल रहेछ है, अब बाटो तल छ, माथिको पुल भएर के गर्नु, लोभलाग्दो पुल छ हेर्दा चाहिँ। ए ट्रकहरू पर साइड लागेको रहेछ, म त जाम भएछ भन्दै थिएँ। अब यहाँ फेरि रोसी खोला तरेर यो रोसी खोलासँग वार पार वार पार खेल्नुपर्छ, तरेको तरै तरेको तरै रोसी खोला तरेको तरै। आखै ऊ पर बस आउँदो रहेछ, राम्रो खालको बस चाहिँ देखो मलाई राम्रो लाग्छ, चढ्नु मात्रै नराम्रो लाग्ने हो खासमा चाहिँ, तर हेर्न चाहिँ मजा लाग्छ। अब चाहिँ हामी यो मङ्गलटार पुग्न लाग्यो कि भन्ने अड्कल हो, खोलामा छौँ, खोलामा थाहा हुँदैन केही। यस्तो बाटो छ यहाँ, हायस छेउबाट आउँदैछ। भित्तामा त यहाँ रहेछ अर्कै सामान। अनिखेर आम्मामा यहाँ हेर्नु न मान्छे कति, मेसिन कति, यी यता सबै रोडकै हुन्, ट्रकहरू ती के अरे उति मसला बोक्नेहरू सबै रोडकै हुन्। आखै पेलिन्छ है सानो गाडी। ट्रक कहाँ घुमाउँदैछ उहाँ हेरौँ न सडकमा। यो मास्त्रको बजार के बजार आयो है? आमामा कत्रो कत्रो टायर भएको गाडी हौ यो। यसले के बोक्यो यहाँ फेरि, धुप्पी सुप्पी के के बोकिरह त। आखै यहाँनिर एउटा बजार आयो, मङ्गलटार कटियो कि क्या हो त्यसो भए यहाँनिर त। यतापट्टि यस्तो छ घरहरूको बिजोक। आखै यहाँनिर एउटा पुल बन्दै थियो, उति बिम्बहरू के भन्छ पिलरहरू ठडिँदै थिए, हलवारीले देखेन छ, बगाइदियो। त तल्लोपट्टि जाने होइन, हामी माथिल्लोपट्टि हाई सायदतिरै जानुपर्छ होला। गडाङ गुडुङ छ है। यतापट्टि हेर्नु न, यहाँ घरको बिजोकी, घर नहुँदो नहुँदो अठेरा फलेको फर्सी जस्तो भएका छन्। यस्तो छ यतापट्टि। यतापट्टि त यहाँ घर बनाएर बस्यो भने यहाँको मान्छेलाई अब चाहिँ निन्द्रा लाग्दैन, सातो पुत्लो फ्ल्याङ भइसक्यो। अब यहाँ बाटो यहाँ त्यसै लड्न आँटेको छ। ए होइन, ढलान पर्छ यो त, कताबाट पानी छिट्या जस्तो पो भयो त। अब नेपाल थोक पुग्न धेरै बेर लाग्दैन, फेरि नेपाल थोकदेखि उता त सबै अच्छै अच्छा छ, सबै राम्रै राम्रो छ। नेपाल थोक पुग्न अब 6-7 किलोमिटर हुनुपर्छ, 8-9 किलोमिटर कति छ। त्यस पछाडि त सल ल ल ल ल ल सरल छ है, सलल सलल छ यहीँ। पर बस पनि जाँदो रहेछ। यता माथिल्लोपट्टि साना साना होचा होचा घर छन् त। पहिला त बाटो पिच हुँदा देखिँदैन थियो, चुइयाँ चुइयाँ गइहालिन्थ्यो। अहिले बुरुक बुरुक उफ्रिँदा घर देखियो त्यो त। आफै उफ्रिँदैछ है बाबु। यहाँ के छ यो कालो के हो? खोइ के वस्तु सुतेको हो कि मरेको हो? आफै यस्तो छ है यतापट्टि। अब चाहिँ मैले केही भन्न सकिनँ है, यस्तो छ यतापट्टि। अब केही भन्दिनँ म, सकियो अब।